लोकेन्द्रबहादुर चन्द 4 पटक नेपालको प्रधानमन्त्री हुनुभयो। उहाँ राजनीतिमा मात्र होइन, साहित्य लेखनमा पनि संलग्न हुनुहुन्छ। हिउँको तन्ना, बाह्रौँ खेलाडी लगायतका विभिन्न पुस्तकहरू उहाँले लेख्नुभएको छ। बैतडीको कुर्कुटियामा 1997 सालमा उहाँको जन्म भएको हो। कान समातेर 3 पटक उठबस। 5 वर्षको उमेरमा चूडाकर्म लगायतका वैदिक कार्य गरी मेरो अक्षर आरम्भ भयो। त्यसबेला बैतडी जिल्लाभरिमा जम्मा 3वटा भाषा पाठशाला थिए। सबैभन्दा नजिकको पाठशालामा पुग्न मेरो घरबाट 1.5 घन्टा लाग्थ्यो, त्यो पनि छिटो हिँड्नेलाई। यसर्थ मेरो प्रारम्भिक पढाइ घरबाटै सुरु भयो। मलाई पढाउन 5जना गुरु मेरो घरमा आउनुहुन्थ्यो। तीमध्ये 2जना त महात्मा हुनुहुन्थ्यो। केही वर्ष यसरी घरैमा अध्ययन गरेँ। हाम्रो घरबाट 2 घन्टामा भारतको पिठौरागढ पुगिन्थ्यो। 9 वर्षको भएपछि मलाई पिठौरागढ लगियो। त्यहाँ प्रवेश परीक्षा लिएर मलाई 6 कक्षामा भर्ना गरियो। पढाइमा म ठिकै थिएँ, तर मेरो रुचि पढाइमा भन्दा खेलकुद र अन्य क्रियाकलापमा बढी हुन्थ्यो। पढाइमा बढी ध्यान दिएको भए मेरो ज्ञानको स्तर योभन्दा धेरै राम्रो हुने थियो र म ठुलो विद्वान हुने थिएँ कि। म बन्धनविहीन प्रकृतिको मान्छे थिएँ। सधैँ स्वतन्त्र रहन चाहन्थेँ। सकेसम्म जुत्ता र कोट जस्ता औपचारिक पोसाक लाउन चाहन्नथेँ। छालाको जुत्ताले खुट्टामा घाउ गराउँथ्यो। बनावटी रूपमा मर्यादित हुनको लागि म त्यो दाह सहन सक्दिनथेँ। पिठौरागढमा म डेरामा बस्थेँ। मेरो रेखदेखका लागि एकजना मान्छे घरैबाट सँगै पठाइएको थियो। मेरो खानपान लगायतका सबै काम तिनले नै गर्थे। मेरो पिताजीको निर्देशनअनुसार तिनले मलाई अनुशासनमा पनि राख्थे। तिनको नाम गङ्गा सिंह थियो। गङ्गा सिंह मेरा अभिभावक जस्तै थिए। बिदाको दिन बिहानैदेखि म खेल्न निस्कन्थेँ। फुटबल, क्रिकेट र ब्याडमिन्टन मेरा प्रिय खेल थिए। म खेलमै भुल्थेँ। खेलमा लागेर खाने बेला पनि कोठामा फर्किँदैनथेँ। मेरो यस्तो बानीले गङ्गा सिंह हैरान हुन्थे। उनी मलाई सम्झाउँथे, तर उनको केही लाग्दैनथ्यो। अति भएपछि उनले मलाई सजाय दिन लागे। सजाय स्वरूप उनले मलाई 1-2 दिन भोकै राख्न खोजे, तर म साथीहरू कहाँ गएर खाना खाइहाल्थेँ। म सानैदेखि भावुक र शौखिन प्रवृत्तिको थिएँ। म प्रकृति प्रेमी पनि थिएँ। मलाई आफ्नो लामो लामो कपाल काट्न मन पर्दैन थियो, तर मेरो कपाल लामो देख्नासाथ गङ्गा सिंहले मलाई घिसार्दै हजाम कहाँ लान्थे अनि कपाल कटाएर मात्र फर्काउँथे। त्यो बेला गङ्गा सिंहदेखि मलाई निकै रिस उठ्थ्यो। आज म सम्झन्छु, उनले त्यस्तो मायापूर्ण र कडा अनुशासनमा नराखेको भए म पढाइतिर पत्तकै ध्यान नदिएर बिग्रन्थेँ कि, म बदमास पो बन्थेँ कि। गङ्गा सिंहसँग भेट नभएको लामो समय भएको थियो। 2 वर्ष अघि बङ्गलोरमा उनीसँग मेरो भेट भयो। उनी बङ्गलोरमै बस्छन्। 74 वर्ष नआएका गङ्गा सिंह मलाई भेट्नासाथ खुसीले आँसु झार्न थाले। बिदाईको बेलामा मलाई केही खर्च पनि दिन लागे। मैले अस्वीकार गर्दै पर्दैन, मैले पो तपाईँलाई केही गर्नुपर्ने हो भने। चुप, मेरो सामुन्ने त तपाईँ अहिले पनि उही बच्चा हो भन्दै उनले केही भारू नोट मेरो खल्तीमा जबरजस्ती हालिदिए। मलाई त्यो फिर्ता गर्ने हिम्मत आएन, किनभने उनी मेरा आदरणीय अभिभावक हुन्। साहित्यमा सानैदेखि मेरो रुचि थियो। मैले 10 वर्षको उमेरमा पिठौरागढमा पहिलो कविता लेखेको हुँ। वंशीधर मिश्र नामका गुरुसँग म ट्युसन पढ्थेँ। उहाँ कवि पनि हुनुहुन्थ्यो। मैले उहाँबाट निकै कविता लेख्ने प्रेरणा पाएको हुँ। उहाँ बरोबर मलाई कविता लेख्न प्रोत्साहन गरिरहनुहुन्थ्यो। मैले लेखेका कविता सच्याएर सुन्दर बनाइदिनुहुन्थ्यो। पिठौरागढमा गान्धी बाल मन्दिर नामक संस्थाले पुस्तकालय सञ्चालन गरेको थियो। माध्यमिक कक्षाका विद्यार्थीहरू त्यसको सदस्य हुन्थे। म पनि त्यसको सदस्य थिएँ। त्यहाँ थुप्रै बालोपयोगी पुस्तक सङ्कलित थिए। म त्यहाँबाट किताब ल्याएर पढ्ने गर्थेँ। रविन्द्रनाथ टैगोर, शरदचन्द्र, प्रेमचन्द्र र जयशङ्कर प्रसादका रचनाहरू मलाई खुब मन पर्थे। गान्धी बाल मन्दिरमा सदाचारमाथि जोड दिन्थ्यो। बोल्दा अपशब्द निस्क्यो भने क्षमा माग्दै कान समातेर 3 पटक उठबस गर्नुपर्थ्यो। कुनै किसिमको दुर्व्यसन मनाइ थियो। महात्मा गान्धीको आदर्शको अनुसरण गर्ने प्रयास हुन्थ्यो। आज त्यसको अनुशासन कहाँ पाउनु? आज त्यस्तो अनुशासन कहाँ पाउनु? वास्तवमा त्यस्तो अनुशासन, सदाचार, इमान्दारी र आदर्श जीवनशैलीलाई पछ्याउनु आज पनि हामी सबैको कर्तव्य हो। यिनै गुणले मानिस असल नागरिक बन्न सक्छ भन्ने मलाई लाग्छ।